Arjun Sapkota the Voice of Nepal Kids season 5 मा कोच राजु र कोच प्रमोद मध्ये अब एकजना मात्रै हुने सम्भावना भोइसको रुलले अब दिँदैन। कोच राजु र कोच प्रमोदलाई the Voice of Nepal Kids season 5 मा कोचको भूमिकामा देख्न सक्दैनौँ दर्शक हामीले। त्यो भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस् है त।
तिम्रै पिर चिन्ता छ मलाई दिन रात, मलाई दिन रात।
दर्शकबिन, कोच राजु र कोच प्रमोद मध्ये र कोच खेम मध्ये अब एकजना मात्रै देखिँदै भोइसको रुलले बाँधिसकेको छ। उनीहरूलाई नयाँ कोच रिभिल गरेको छ the voice of Nepal किड्सको टिमले सामाजिक सञ्जालमा। उहाँ कोच को हुनुहुन्छ विशेष गरी तपाईँहरू गेस गरेर कमेन्ट गर्नुहोला र तपाईँलाई को जस्तो लागेको छ यो भिडियो हेरिराख्दाखेरि। आउनुहोस् आजको भिडियोमा कुन रुलले बाँध्दैछ कोच खेम, कोच राजु र कोच प्रमोदलाई the Voice of Nepal Kids season 5 मा अब किन आउन सक्दैनन्, आजको भिडियोमा चर्चा अनि परिचर्चा गर्दै गर्दाखेरि नयाँ कोच को हुनुहुन्छ जस्तो तपाईँलाई लाग्यो कमेन्ट गर्नुहोला है त।
आफैमा तिमी भरोसा राख, अचल हिमाल झैँ।
चर्चित गायन reality show the Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको लागि तीव्र गतिमा तयारी भइराखेको 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरू यहाँ सहभागिता हुँदै आफ्नो ट्यालेन्ट र प्रस्तुति दिँदै दर्शकहरू मन जित्नको लागि आउँदैछन्। फेरि पनि हजारौँमा डिजिटल अडिसन दिएका ती भाइ बहिनीहरू सयौँमा छानिँदै उनीहरू फिजिकल अडिसन दिँदै अब ब्लाइन्ड अडिसनको लागि तयारी भइराखेका छन्। विशेष गरी सामाजिक सञ्जालमा यतिखेर the voice of नेपालको टिमले ब्लाइन्ड अडिसनको तयारी गरिराख्दाखेरि कोचलाई रिभिल गरेको छ र सामाजिक सञ्जालमा हालेको यो भिडियो अनुसार नयाँ कोच को हुनुहुन्छ त the voice of नेपालको टिमले रिभिल गरेको छ, तर अनुहार देखाएको छैन। धेरैजना दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको छ अर्जुन सापकोटा, अर्जुन सापकोटा भनेर गर्नुभएको छ। के तपाईँलाई पनि अर्जुन सापकोटा जस्तो लाग्यो त? The Voice of Nepal Kids season 5 मा के कोचको भूमिकामा अब लोकदोहोरी गायक अर्जुन सापकोटालाई हामीले देख्दैछौँ त? दर्शकबिन, the Voice of Nepal Kids season 5 मा अब कोच राजु, कोच प्रमोद र कोच खेम मध्ये एकजना मात्र देखिन्छन्। किन त भन्दाखेरि भोइसको रुलले अब उनीहरूलाई बाँधिसकेको छ। पक्कै पनि the voice of नेपालमा दुईजना मेल कोच हुन्छन्। अब कोच अर्जुन सापकोटा यता हुने भयो भने पक्कै पनि कोच खेम, कोच राजु र कोच प्रमोद मध्ये एकजना मात्रै हुनेछन्। तपाईँहरू कसलाई देख्न चाहनुहुन्छ त अब कमेन्ट गर्नुहोला। र यता फिमेल कोचको भूमिकामा गायिका अन्जु पन्थाले यसपालि the Voice of Nepal Kids season 5 मा इन्ट्री लिने रुमर छ र उनलाई साथ दिनको लागि गायिका मिलन नेवा अथवा मेलिना राई हुँदै गर्दाखेरि भोइस किड्स सिजन 5 ले फेरि फिमेल कोचको सार्वजनिक गरेको छ तर देखाएन अनुहार। दर्शकबिन, चर्चित गायन reality show the Voice of Nepal Kids season 5 मा कोचको भूमिकामा फेरि नयाँ गायिकालाई फेस रिभिल गर्न the voice of नेपालले अन्कनाएको छ भन्दा फरक नपर्ला। पत्रिका पढिरहेको देखाएको उक्त गायिका या भनौँ फिमेल कोच को हुन सक्छिन् त? आउनुहोस् आजको भिडियोमा कुरा गरौँ। दर्शकहरू यस विषयमा के कमेन्ट गरिराख्नु भएको छ, विशेष गरी तपाईँहरूको प्रतिक्रिया के रहन्छ, उनी कुन गायिका हुन् त या भनौँ कुन कोच हुन्? र यता मेल कोचको भूमिकामा पनि दर्शकहरूमा आज रिभिल गरिसकेको छ the voice of नेपालले कोच, तर अनुहार देखाएको छैन। विशेष गरी हामीले मेल कोचको भूमिकामा अर्जुन सापकोटा हुन सक्ने सङ्केत गरेका छौँ भने आउनुहोस् आजको भिडियोमा फिमेल कोच चाहिँ को हुन् त यसमा चर्चा गरौँ है त।
डाँडा पाखा चहराले तिम्रै गीत गाउँछ।
भोइसको ब्लाइन्ड अडिसनको लागि तयारी भइराख्दाखेरि भोइसको टिमले अहिले कोचहरू सार्वजनिक गर्न थालेको छ, तर अनुहार नदेखाउँदाखेरि दर्शकहरूको आक्रोश आउन थालेको छ। विशेष गरी किन यो रियालिटी सो अनुहार नदेखाउने रियालिटी सो हो र भन्दै दर्शकहरूले कमेन्ट गर्न थालिसकेपछि यता फिमेल कोचको भूमिकामा पनि कोचलाई रिभिल गरेको छ। उनी हेर्दाखेरि एलिना चौहान जस्तो पनि देखिन्छन्, तर मेलिना नेवा जस्तो पनि देखिन्छन् भने मेलिना राई जस्तो पनि देखिन्छन्। यता गायिका अन्जु पन्थ पनि the Voice of Nepal Kids season 5 मा हुने सम्भावना छ र पक्कै पनि उनी कोच एलिना चौहान हुन् त दर्शकहरू कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी the voice of नेपालले अनुहार नदेखाएको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ है त। यता मेल कोचको भूमिकामा पनि कोच रिभिल गरेको छ तर अनुहार देखाएको छैन, उनी अर्जुन सापकोटा हुन् भनेर धेरै दर्शकहरूले कमेन्ट गरिरहेका छन्। चर्चित गायन reality show the Voice of Nepal Kids season 5 मा अर्जुन सापकोटा, एलिना चौहान आउँदै हुन् त कमेन्ट गर्नुहोस् दर्शकहरू। र विशेष गरी the Voice of Nepal Kids season 5 मा 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूले सहभागिता हुँदै गर्दाखेरि देश तथा विदेशमा बस्ने नेपालीहरू र भाइ बहिनीहरूको ट्यालेन्टलाई प्रोत्साहन गर्ने हिसाबले, प्लेटफर्म दिने हिसाबले आएको यो गायन reality show the Voice of Nepal Kids season 5 मा कोचको भूमिकामा को कोलाई देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ है त।
दर्शकहरूको आक्रोश आउनु पनि ठिकै हो। द भोइसको टिमले पहिला पहिला कोचहरू सार्वजनिक छिट्टै गर्थ्यो र राम्रोसँग गर्थ्यो। यसपालि फोटोमा अनुहार पनि देखाएको छैन, कहिले पत्रिका पढिरहेको, कहिले गिटार लिएर अनुहार छेकेको फोटोहरू सार्वजनिक गरिराख्दाखेरि दर्शकहरूमा आक्रोश हुनु पनि ठिकै हो। चर्चित गायन reality show the voice of Nepal kids season 5 को प्रतीक्षामा को को हुनुहुन्छ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ कोचको भूमिकामा पक्कै पनि तपाईँको फेभरेट गायक आउने सम्भावना के कस्तो छ कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने च्यानललाई जोडेर सब्सक्राइब गरेर जोडिनु होला है त। कोच राजु भोइस किड्सको स्टेजमा फेरि पनि कोचकै भूमिकामा देखिने, तर कोच प्रमोद भने बाहिरिने। भोइस किड्सको टिमले नयाँ अनुहार नयाँ कोच ल्याउन लागिरहेको छ। भोइस किड्स सिजन 5 को कुर्सीमा नयाँ कोच देखिँदै, त्यसैगरी गायिका अन्जु पन्थ पनि पहिलोपल्ट the voice of Nepal kids season 5 मा कोचको भूमिकामा देखिँदै गर्दाखेरि उनलाई साथ दिनको लागि कोच मिलन नेवा अथवा कोच मेलिना राई हुने प्रबल सम्भावना। दर्शकवृन्द, the voice of Nepal kids season 5 को त्यो कुर्सीमा नयाँ अनुहार तपाईँ कसलाई देख्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँ कमेन्ट गर्नुहोला है त। त्यसो त दर्शकहरूलाई सस्पिसनमा राख्दै सरप्राइज दिन लागिरहेको the voice of Nepal kids season 5 मा सबैभन्दा पहिला त कोच रिभिल भइसकेको हुनुपर्थ्यो, तर पनि फिजिकल अडिसनको तयारी भइराख्दा पनि the voice of नेपालको टिमले यसपालि सरप्राइज दिन लागिरहेको छ द भोइसको टिमलाई। विशेष गरी नयाँ कोच र नयाँ अनुहार ल्याउन लागिरहेको the voice of नेपालको भित्री कुरा जानकारी आएको छ। सिजन 5 को त्यो कुर्सीमा कुन अनुहार देखिला त नयाँ अनुहार, त्यो तपाईँहरूले गेस गर्न सक्नुहुनेछ। कुन अनुहारलाई तपाईँहरू देख्न चाहनुहुन्छ यसपालि the voice of Nepal kids season 5 को त्यो कुर्सीमा नयाँ कोचको भूमिकामा। दर्शकवृन्द, फिजिकल अडिसन चलिराख्दाखेरि पक्कै पनि ब्लाइन्ड अडिसनको लागि भाइ बहिनीहरूलाई तयारी गरिरहेको छ। 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरू the voice of Nepal किड्सको ब्लाइन्ड अडिसनको लागि तयारी गरिरहेका छन्। सिजन 5 मा आउनको लागि त्यो भाइ बहिनीहरू आफ्नो भाग्य परीक्षण गरिरहेका छन्, आफ्नो स्वर परीक्षण गरिरहेका छन् र दर्शकहरूमाझ आफ्नो प्रस्तुति दिँदै दर्शकहरूलाई मनोरञ्जन दिनको लागि र आफ्नो करियर बनाउन लागि the voice of Nepal किड्समा आफ्नो प्लेटफर्मको लागि युज गर्नको लागि आइरहेका छन्। ब्लाइन्ड अडिसनको लागि तीव्र तयारी भइरहेको the voice of Nepal kids season 5 को यसपालि कोचको भूमिकामा नयाँ कोच देखिने प्रबल सम्भावना न्युज आएको छ र विशेष गरी भोइसकै टिमले पनि नयाँ कोचलाई अनुबन्धन गर्न लागिरहेको छ। नयाँ कोचमा चाहिँ को आउलान् जस्तो तपाईँहरूलाई लागिरहेको छ? यता कोच राजु दोहोरिने सम्भावना हुँदाखेरि कोच प्रमोद भने बाहिरिने फेरि पनि रुमर आएको छ। यद्यपि यो अफिसियल रूपमा भने हामी भन्न सक्दैनौँ, किनभने भोइसले अन्तिम निर्णय भनेको कोच प्रमोदलाई पनि ल्याउने हुनसक्छ, किनभने भोइसमा एकदमै भ्यूहरू ड्र गर्न सक्ने कोच प्रमोद, कोच राजु र कोच प्रमोदको यो डुवा जोडीलाई चाहिँ एकदमै धेरै दर्शकले पनि माया दिने भएकाले र यता फिमेल कोचको भूमिकामा गायिका अन्जु पन्थ, त्यसै गरी उनलाई साथ दिनको लागि मिलेन राई अथवा मिलन नेवा हुने प्रबल सम्भावना पनि भन्दै हामीले आइरहेका छौँ। र the voice of Nepal kids season 5 को प्रतीक्षामा हुने दर्शकहरूलाई छिट्टै नै अब the voice of Nepal blind audition लिएर आउँदैछ। कोच पनि अब 1-2 दिनभित्रै रिभिल हुँदै र तपाईँहरू ढुक्क रहनुहोस्, म कोचहरू रिभिल हुने बित्तिकै हजुरहरूलाई म जानकारी दिइहाल्छु। विशेष गरी the voice of Nepal kids season 5 मा प्रतीक्षामा हुनुहुने दर्शकहरू कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानलमा जोडिनु होला सब्सक्राइब गरेर है त। Arjun Sapkota the voice of Nepal kids season 5 मा कोच राजु र कोच प्रमोद मध्ये अब एकजना मात्रै हुने सम्भावना भोइसको रुलले अब दिँदैन। कोच राजु र कोच प्रमोदलाई the voice of Nepal kids season 5 मा कोचको भूमिकामा देख्न सक्दैनौँ दर्शक हामीले। त्यो भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस् है त। दर्शकबिन, कोच राजु र कोच प्रमोद मध्ये र कोच खेम मध्ये अब एकजना मात्रै देखिँदै भोइसको रुलले बाँधिसकेको छ। उनीहरूलाई नयाँ कोच रिभिल गरेको छ the voice of Nepal किड्सको टिमले सामाजिक सञ्जालमा। उहाँ कोच को हुनुहुन्छ विशेष गरी तपाईँहरू गेस गरेर कमेन्ट गर्नुहोला।